Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीको दबावका कारण डेकेन्द्रराज थापाका अभियुक्तहरूको बयान रोकियो, माओवादी कार्यकर्ताद्वारा चौकी आक्रमण गर्ने धम्की, 3500 भन्दा बढी एकीकृत माओवादीका कार्यकर्ता वैद्य माओवादी पार्टीमा प्रवेश गरे शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्रीको आदेशमा बयान रोकियो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईको निर्देशनमा पत्रकार डेकेन्द्र राज थापा हत्याका अभियुक्तको बयान रोकिएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीको निर्देशनमा जिल्ला प्रहरी र जिल्ला न्यायाधिवक्तालाई क्रमशः प्रहरी प्रधान कार्यालय र महान्यायाधिवक्ताको कार्यालय मार्फत बयान रोक्न निर्देशन दिइएको हो। कानूनी प्रक्रिया अघि नबढाउन निर्देशन आएपछि सोमबारदेखि अभियुक्तको बयान लिने काम रोकिएको हो। तैँले किन र कसको आदेशमा मुद्दा अघि बढाइस् भनी जिल्ला प्रहरी प्रमुख डीएसपी शारदा प्रसाद चौधरी र अनुसन्धान अधिकृत निरीक्षक विनोद शर्मालाई दबाव आएको स्रोतले जनायो। दुवैले विभागीय दबावबारे बोल्न चाहेनन्। अनुसन्धान अधिकृत शर्माका अनुसार माओवादीका जिम्मेवार नेताबाटै श्रीमती र बाल बच्चालाई सिध्याउने सम्मको धम्की दिइएको छ। धम्कीको मोबाइल रेकर्ड सुरक्षित रहेको शर्माले बताए। उनले भने, जतिसुकै धाक धम्की र प्रेसर आए पनि अनुसन्धान प्रक्रिया रोकिँदैन। अनुसन्धान अधिकृत मै नै हुँ। प्रेसर थेगेर भए पनि कानूनले तोकेको कामबाट पछि हट्ने कुरै आउँदैन। यद्यपि अनुसन्धान अधिकृत शर्माले बयान लिन लैजाँदा मोबाइल स्विच अफ गर्नु परेको खुलासा भने गरे। कथित मानवाधिकारवादीले उक्साए प्रधानमन्त्री शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईले पत्रकार डेकेन्द्रराज थापाको हत्या अभियोगमा माओवादी कार्यकर्ता पक्राउ पर्नु शान्ति प्रक्रिया बिथोल्ने षड्यन्त्र भएको दावी गरेका छन्। प्रधानमन्त्री भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको प्रक्रिया भइरहेका बेला मानवाधिकार कर्मीहरूको दबावमा शान्ति प्रक्रिया भाँड्न खोजेको आरोप लगाए। हाम्रा विरोधी कथित मानवाधिकारवादीले मानिसहरूले उक्साएर र झुठा मुद्दा मामला लगाएर शान्ति प्रक्रिया बिथोल्ने प्रयास भइरहेको छ। यो स्वाभिमानी सरकारलाई सह्य छैन। 14 वर्ष अघि राज्यबाट बेपत्ता पारिएका गोर्खाका राजेन्द्र ढकालको सम्मान र सम्झनामा लेखिएको पुस्तकको मंगलबार राजधानीमा विमोचन गर्दै प्रधानमन्त्री भट्टराईले भने, खास गरी दैलेखमा जुन प्रक्रियाबाट घटना घटेको छ र अन्य ठाउँमा पनि त्यसरी नै द्वन्द्वकालका घटनाहरू हेरेर मुद्दा मामला लगाउने जुन प्रयत्न भएको छ, यो शान्ति प्रक्रियालाई बिथोल्ने भाँड्ने प्रयत्न हो भन्नेमा कुनै शंका छैन। उनले बेलायत सरकारले नेपाली सेनाका महासेनानी कुमार लामालाई पक्राउ गरेर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेको भन्दै त्यस्तो कदम सरकारका लागि सह्य नहुने चेतावनी समेत दिए। माओवादी कार्यकर्ताद्वारा दैलेखमा चौकी आक्रमणको धम्की शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, पत्रकार डेकेन्द्रराज थापाको हत्यामा संलग्न व्यक्तिहरू पक्राउ परेपछि माओवादी कार्यकर्ताहरूले नौमुले प्रहरी चौकीमा आक्रमणको धम्की दिएका छन्। प्रहरी चौकी आक्रमण गर्ने धम्की आएपछि सो चौकी र आसपासको क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। धम्की आएपछि 15 जना प्रहरी रहेको सो चौकीमा 50 जना प्रहरी खटाइसकिएको प्रहरी निरीक्षक विनोद शर्माले जानकारी दिएका छन्। नौमुले क्षेत्रमा माओवादी कार्यकर्ताहरूको आकस्मिक बैठक बसी प्रहरी चौकी आक्रमणको तयारी गरिरहेको जानकारी प्राप्त भएपछि सो क्षेत्रमा व्यापक प्रहरी परिचालन गरिएको प्रहरी कार्यालयले जनाएको छ। माओवादी कार्यकर्ताहरूले सो क्षेत्रमा स्थानीय वासीहरूसँग पुनः प्रहरी चौकी आक्रमण गर्ने अवस्था सिर्जना भएकाले जनताहरूले सहयोग गर्न आह्वान गर्दै आएको खुलासा समेत भएको छ। मन्त्री परिषद बैठक सरकारी सेवामा थप आरक्षण शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मन्त्री परिषदले समावेशी विधेयक स्वीकृत गरी स्वीकृतिका लागि राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। सरकारले विभिन्न सेवालाई समावेशी बनाउन कुल सीटको 48% आरक्षणको व्यवस्था गर्ने गरी विधेयक स्वीकृत गरेको हो। हाल सरकारी सेवामा कुल सीटको 45% आरक्षणको व्यवस्था रहेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले सो निर्णय गरेको हो। 3500 एकीकृत माओवादी कार्यकर्ताले पार्टी त्यागे शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा माओवादीको सातौं महाधिवेशनको पूर्व सन्ध्यामा नव संशोधनवाद र प्रतिक्रियावादी दक्षिणपन्थी अवसरवादमा पतन भएको निष्कर्ष निकाल्दै एकीकृत नेकपा माओवादीका करिब 3500 कार्यकर्ताले विद्रोह गरेका छन्। एकीकृत माओवादीका नेवा राज्य समिति र तामसालिङ राज्य समितिका 16 जना राज्य समिति सदस्यहरू र करिब 200 जना जिल्ला समितिका सदस्यहरू सहित 3500 नेता कार्यकर्ताहरूले नेकपा माओवादीमा प्रवेश गरेका छन्। राष्ट्रपति सर्वदलीय बैठक बोलाउँदै शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रपति रामवरण यादवले प्रमुख चार शक्तिको घेरा तोड्दै निकासका विषयमा विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई फेरि शीतल निवास बोलाउने भएका छन्। सहमतिको सरकार गठनका लागि राष्ट्रपतिले पटक पटक समय मागेर पनि प्रमुख चार शक्ति सहमतिमा पुग्न नसकेपछि राष्ट्रपतिले विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दललाई एकै ठाउँमा बसालेर छलफल गर्न लागेका हुन्। सहमतिका लागि आठौं पटक म्याद दिएपछि छलफलको दायरा फराकिलो बनाउँदै विभिन्न पक्षसँग छलफल थालेका राष्ट्रपति बिहिबार प्रमुख चार शीर्ष नेताहरूसँग छलफल गर्नेछन्। त्यस लगत्तै विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई बोलाउने राष्ट्रपतिले तयारी गरेका छन्। जुवामा 2 करोड हारे मजदुर नेताले शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, तत्कालीन तारा क्यासिनोका मजदुरका लागि खडा गरिएको कोषमा जम्मा भएको 2 करोड 20 लाख रुपैयाँ एकीकृत माओवादी मजदुर नेताले मालिकसँग मिलेर जुवामा सिद्ध्याएका छन्। उक्त रकम पाउन क्यासिनोमा कार्यरत मजदुरले निरन्तर आवाज उठाए पनि त्यसको सुनवाई अझैसम्म भएको छैन। मजदुरका नाममा जम्मा गरिएको उपदान कोषमा राखिएको रकम खोइ भनेर एकीकृत माओवादीका नेतालाई सोधिरहेका छौं। अखिल नेपाल रेस्टुरेन्ट तथा होटल मजदुर संघ क्यासिनो इकाइका सचिव रामहरि रिमालले नागरिकसँग भने युनियनका नेता भने जुवामा हारियो भनेर पन्छी दिन्छन्। गत अप्रेलमा तत्कालीन महाप्रबन्धक नरेन्द्रराज श्रेष्ठ र सहायक प्रमुख हरिनारायण चौधरीले मजदुर उपदान कोषको रकम 3 महिनापछि तिर्ने शर्तमा निकालेको एकीकृत माओवादीका मजदुर नेता बताउँछन्। तर उक्त कोषको रकम मजदुरलाई नसोधी निकालेर जुवामा हारियो मात्र भनेर एकीकृत माओवादीका मजदुर नेता पन्छिन खोजेपछि अन्य संगठनले व्यवस्थापकसँग मिलीभगतमा हिनामिना गरेको आरोप लगाइरहेका छन्। कठाङ्ग्रिएर 11 जनाको मृत्यु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अत्यधिक चिसोका कारण कठाङ्ग्रिएर मंगलबार तराईका विभिन्न जिल्लामा 11 जनाको मृत्यु भएको छ। केही दिन यता बढेको चिसोले मुलुकभरको जनजीवन प्रभावित भएको छ। राजधानीमा न्यूनतम तापक्रम -1.1 डिग्री सेल्सियसमा झरेको छ। चिसोका कारण सप्तरीमा मंगलबार 4 जनाको मृत्यु भयो। यस वर्ष सप्तरीमा चिसोका कारण ज्यान गुमाउनेहरूको संख्या 18 पुगेको छ। मृत्यु हुनेहरूमा अधिकांश विपन्न वर्गका व्यक्ति रहेका छन्। त्यसैगरी रौतहटमा चिसोले कठाङ्ग्रिएर मंगलबार 3 जनाको मृत्यु भएको छ। त्यसैगरी रूपन्देहीको भैरहवामा पनि चिसोले 1 जनाको ज्यान लिएको छ। एक परिवार एक कम्बल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकारले तराईमा शीतलहरबाट प्रभावित समुदायलाई राहत स्वरूप एक परिवार एक कम्बल उपलब्ध गराउने निर्णय गरेको छ। अर्थमन्त्री वर्षमान पुनका अनुसार सरकारले चिसोबाट पीडित समुदायका लागि आगो ताप्न दाउरा उपलब्ध गराउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री राजेन्द्र महतोले चिसोबाट मृत्यु हुनेका परिवारका सदस्यलाई आर्थिक अनुदान पनि उपलब्ध गराउने जानकारी दिए। उनीहरूलाई दिइने रकम भने तोकिएको छैन। मेसी लगातार चौथो पटक फिफा वर्ष खेलाडी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अर्जेन्टिनी तथा बार्सिलोनाका सुपरस्टार फुटबलर लियोनल मेसीले सोमबार राति लगातार चौथो पटक फिफा वर्ष खेलाडीको उपाधि जितेका छन्। फिफाले प्रत्येक वर्ष दिइने वर्षको सर्वश्रेष्ठ खेलाडी पुरस्कार बलोन डी ओरमाथि हालसम्म मेसी बाहेक अन्य कसैले 4 पटक जितेको छैन। अघिल्लो वर्ष फिफा वर्ष उपाधिमाथि ह्याट्रिक गर्दा मेसीले जर्मनीका पूर्व कप्तान तथा वर्तमान युएफएका अध्यक्ष मिचेल प्लाटिनीको कीर्तिमानी बराबरी गरेका थिए। फुटबल इतिहासमा थप एक कीर्तिमानी आफ्नो नाममा राख्दा मेसीले बार्सिलोनाकै टिममेट एन्ड्रेस इनिस्टा तथा रियल म्याड्रिडका क्रिस्टियानो रोनाल्डोलाई पाखा लगाए। पछिल्लो 3 वर्षदेखि फिफा वर्षको शीर्ष 3मा अटाएका रोनाल्डो यसपटक पनि उपविजेतामै सीमित भएका छन्। सन् 2008मा फिफा वर्ष खेलाडी उपाधि जितेका रोनाल्डो पछिल्लो 3 वर्ष मेसीलाई बलोन डी ओरमा मेसीलाई हराउन सकेका छैनन्। मेसीले सन् 2010 देखि 12 सम्म रोनाल्डोलाई दोस्रो स्थानमै सीमित राखेका छन्। फिफा वर्ष खेलाडीको शीर्ष 3 स्थानमा बार्सिलोनाका मेसी र इनिस्टा बीच प्रतिस्पर्धा भएको यो तेस्रो पटक हो। फुटबल पत्रकार, राष्ट्रिय टोलीका प्रशिक्षक, कप्तान र 3 दावेदारले गरेको मतदानमा बार्सिलोनाका प्लेमेकर मेसीले सर्वाधिक 41.6% मत पाएका थिए। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.